nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल चैत्र 15 गते चैत्र शुक्ल षष्ठी तिथि तदनुसार मार्च 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले न्यायाधीशहरू विवाद समाधान उपसमितिमा खानेपानीको 1 अर्ब बक्यौता, सुधारलाई व्यवस्था गर्दै एकोहोरो मूल्य वृद्धि लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। गणतन्त्र स्मारक नारायणहिटीमा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नारायणहिटी दरबारभित्र गणतन्त्र स्मारक र पार्क निर्माण गरिने भएको छ। मुलुकमा राजतन्त्रको अन्त्यसँगै गणतन्त्र स्थापना भएको झण्डै 5 वर्षपछि पूर्व शाह राजाहरू बस्ने नारायणहिटी दरबारभित्र गणतन्त्र स्मारक बनाउन लागि हो। नारायणहिटीको पश्चिमपट्टि रहेको दरबारमा पूर्व राजा वीरेन्द्रको वंशनाश भएको थियो भने नारायणहिटीको पूर्वपट्टिको क्षेत्रमा गणतन्त्रको स्मारक र पार्क बनाउन लागि हो। पश्चिमबाट राजतन्त्रको अन्त्य हुनु र पूर्वबाट गणतन्त्रको उदय हुनुलाई सुखद रूपमा विश्लेषण गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा इन्धनको मूल्य फेरि बढ्यो, केन्द्रीय समितिको बैठक बस्न सक्दैन बादल र शीर्ष नेतालाई न्यायाधीशहरूको सुझाव, संवैधानिक अदालतको व्यवस्था नहोस् शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। न्यायाधीशहरू विवाद समाधान उपसमितिमा न्यायपालिकाको संरचना नखलबल्याउन सुझाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मी सहित सर्वोच्च अदालतका न्यायाधीशहरूले नयाँ संविधान निर्माणका क्रममा न्यायपालिकाको संरचना नखलबल्याउन सुझाव दिएका छन्। संवैधानिक समिति अन्तर्गत विवाद समाधान उपसमितिका सदस्यहरूसँग मंगलबार भएको छलफलमा न्यायाधीशहरूले यस्तो सुझाव दिएका हुन्। राजधानीको रेडिसन होटलमा भएको छलफलमा प्रधान न्यायाधीश रेग्मी, न्यायाधीश दामोदर शर्मा, रामकुमार प्रसाद शाह र ताहिर अली अन्सारी सहभागी थिए। यस्तै उपसमितिका संयोजक एवं माओवादी अध्यक्ष प्रचण्ड, सदस्यहरू प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, कांग्रेस उपसभापति रामचन्द्र पौडेल र सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण पनि छलफलमा सहभागी थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। वैद्य पक्ष नआए पनि आज माओवादी बैठक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, उपाध्यक्ष मोहन वैद्य पक्ष नआए पनि एकीकृत माओवादी संस्थापनले बुधबार केन्द्रीय समितिको बैठक गरी जनपरिचालनका समानान्तर कार्यक्रम घोषणा गर्ने भएको छ। केन्द्रीय समितिको बैठकमा उपस्थित हुन वैद्य पक्षले इन्कार गरेपछि संस्थापनले समानान्तर कार्यक्रम घोषणा गर्न लागेको हो। अध्यक्ष दाहाल निकट रहेका पोलिट ब्युरो सदस्य हरुबुल गजुरेल वैद्य पक्ष नआए पनि बुधबारको केन्द्रीय समिति बैठक हुने जानकारी दिए। बैठकले शान्ति र संविधानका लागि जनपरिचालनका कार्यक्रम घोषणा गर्ने पनि उनले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हामी पो संस्थापन, गणतन्त्र स्मारक नारायणहिटीमै र स्पष्टीकरणको मौकासम्म पाइन शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। सेनालाई लोकतान्त्रिकरण गर्न समिति संयोजकमा गच्छदार शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली सेनालाई लोकतान्त्रिकरण गर्नका लागि व्यवस्था मिलाउन सरकारले रक्षा मन्त्री विजय कुमार गच्छदारको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्री परिषद राजनीतिक समितिको मंगलबार बसेको बैठकले रक्षा मन्त्री गच्छदार समितिलाई राष्ट्रिय सुरक्षा नीति 2067 को सम्बन्धमा अध्ययन गर्ने जिम्मेवारी समेत दिएको छ। समितिमा भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठी र अर्थमन्त्री वर्षमान पुन सदस्य रहेका छन्। समितिको बैठकले क्षेत्रीय प्रशासकहरूको सम्बन्धमा गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव तथा तत्कालीन सामान्य प्रशासन मन्त्रालयका सचिव संलग्न कार्यदलले पेश गरेको प्रतिवेदनको आधारमा प्रधानमन्त्री कार्यालयप्रति प्रतिबद्ध रहने व्यवस्था गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उच्च माविको दादागिरी र विवाद समाधान उपसमितिमा न्यायाधीशहरू कड्किए, जे पायो त्यही गर्न पाइन्न शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। फौजी लगायत सबै संरचना तयार गरौं थापा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी महासचिव रामबहादुर थापाले जनविद्रोहको लागि फौजी लगायत सबै संरचना तयार गर्नुपर्ने बताएका छन्। उपाध्यक्ष मोहन वैद्य पक्षधर थापाले आफ्नो पार्टी नव एमालेकरण भएको उल्लेख गर्दै षड्यन्त्र भए विद्रोहमा जानुपर्ने जनाएका छन्।
संस्थापनले बोलाएको केन्द्रीय समिति बैठकमा सहभागी नभई छुट्टै कार्यक्रम गर्दै आएको वैद्य पक्षले सरकार र पार्टी संस्थापन विरूद्ध घोषणा गरेको आन्दोलन स्थगित नगर्ने उनले उल्लेख गरे। राजधानीको नयाँ बजार स्थित जुडो हलमा वैद्य पक्षका नेवा राज्य अन्तर्गत करिब 500 नेता तथा कार्यकर्तालाई मंगलबार प्रशिक्षण दिँदै उनले सबै तयारी गर्न निर्देशन दिएको सहभागी एक नेताले जानकारी दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजस्व अधिकृतको ठगी निर्लज्ज नमुना र न्यायाधीशले नेतालाई भने संविधानको मस्यौदा संशोधन गर्नु शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। खानेपानीको 1 अर्ब बक्यौता शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, खानेपानीको महसुल प्रत्येक महिना नतिरे सर्वसाधारणलाई 10 देखि 50% जरिवाना लाग्छ। जुनसुकै बेला धारा काटिन सक्छ, तर देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा त्यस्ता सरकारी कार्यालय छन् जसले वर्षौंदेखि खानेपानीको महसुल तिरेका छैनन्। 2064बाट नेपाल खानेपानी संस्थानसँग समानान्तर हुने गरी काठमाडौँ उपत्यकाको खानेपानीको जिम्मा लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले खानेपानीको करोडौं रूपियाँ बक्यौता उठाउन सकेको छैन। वार्षिक 23 करोड़ भन्दा बढी घाटामा रहेको केयुकेएलले 1 अर्ब भन्दा बढी बक्यौता उठाउनु पर्नेछ। सिंहदरबारभित्रका अधिकांश कार्यालयले केयुकेएल स्थापना भएदेखि नै महसुल तिरेका छैनन्। नतिर्नेमा मन्त्रालयहरू, सुरक्षा कार्यालयहरू, आयोगका कार्यालयहरू र विभिन्न विभागहरू छन्। सिंहदरबार स्थित केन्द्रीय सेवा विभागका दुई शाखाबाट मात्रै 4.5 करोड़ भन्दा बढी महसुल उठाउन बाँकी छ। केन्द्रीय सेवा विभाग कबाट 2 करोड 30 लाख 46 हजार र खबाट 2 करोड 30 लाख 2 हजार महसुल उठ्न सकेको छैन भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रतिस्पर्धीलाई भाग पुर्याउन एसएसपीका 10 दरबन्दी थप र लुम्बिनी विकासमा लगानी गर्न एपेकको सम्झौता शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। सुधारलाई व्यवस्था गर्दै एकोहोरो मूल्य वृद्धि, 3 महिनामा 3 पटक बढ्यो मूल्य शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, तेल आयातमा एकाधिकार रहेको आयल निगमले सुधारभन्दा उपभोक्ता प्राथमिकता दिई पुनः भाउ बढाएको छ। निगम सुधारका लागि गठित उच्च स्तरीय आयोगका प्रतिवेदनहरूलाई व्यवस्था गर्दै निगमले उपभोक्ता मूल्य वृद्धि र कर छुटको पहल गरिरहेको छ। राजनैतिक नियुक्ति, जथाभावी इन्धन सुविधा वितरण र चुहावट नियन्त्रण गर्न नसक्दा उपभोक्ताले त्यसको मूल्य चुकाउनु परेको छ। निगम सुधार अध्ययनमा संलग्न पूर्व अर्थ सचिव भानु प्रसाद आचार्यले भने पछिल्लो समय अन्तर्राष्ट्रिय बजार मूल्य बढेपछि निगमले कर छुटका लागि पहल गरेको थियो। मूल्य अभिवृद्धि कर भ्याट छुट दिँदा मात्र 12 अर्ब राजस्व नोक्सानी हुन्छ। आचार्यले भने कर छुट व्यावहारिक विकल्प होइन भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.